नमस्कार, आज हामी लेसन 8 को भोकाबुलरीहरू पढ्न गइरहेका छौँ। आशा छ यस भिडियोबाट तपाईलाई निकै सहयोग मिल्नेछ। ल त ढिला नगरिकन भिडियोलाई सुरु गरौँ। सबैभन्दा पहिला रहेको छ हान्सामु। हान्सामु भनेको चाहिँ सुन्दर, ह्यान्डसम रहेको छ है। यो चाहिँ केटाहरूलाई भन्दा मात्र है, केटाहरूलाई चाहिँ क्या क्युट ह्यान्डसम छौ भन्नु पर्यो भने चाहिँ हान्सामु भन्न सकिन्छ। त्यस्तै सुन्दर सफा, यो चाहिँ केटीहरूलाई तिमी राम्रै छौ भन्नु पर्यो भने चाहिँ किरै, किरै, किरै भनेको चाहिँ सुन्दर सफा क्युट है, केटीहरूलाई चाहिँ किरै भनिन्छ। त्यस्तै शान्तलाई चाहिँ सिजुका, सिजुका, सिजुका भनेको चाहिँ शान्त रहेको छ। त्यस्तै चहल पहल, चहल पहललाई चाहिँ जापानिजमा चाहिँ निगियाका, निगियाका, निगियाका भनेको चाहिँ चहल पहल रहेको छ। त्यस्तै प्रख्यात फेमसलाई चाहिँ युमेई, युमेई, युमेई भनेको चाहिँ फेमस रहेको छ। त्यस्तै दयालु सहयोगीलाई चाहिँ सिनसेचु, सिनसेचु, सिनसेचु भनेको चाहिँ सहयोगी दयालु रहेको छ। त्यस्तै स्वास्थ्य हैन सन्चै छौ भन्नु पर्यो भने चाहिँ गेन्की, गेन्की, गेन्की भनेको चाहिँ सन्चै हैन। तिमी सन्चै छौ भनेर सोध्नु पर्यो भने चाहिँ हामीले गेन्की देशका भन्छौँ नि, त्यही चाहिँ गेन्की भनेको चाहिँ सन्चै रहेको छ। त्यस्तै फुर्सदलाई चाहिँ हिमा, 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 हिमा भनेको चाहिँ फुर्सद रहेको छ। त्यस्तै राम्रो सुकिलोलाई चाहिँ सुतेकी, सुतेकी, सुतेकी भनेको चाहिँ राम्रो सुकिलो रहेको छ। त्यस्तै सुविधाजनकलाई चाहिँ बेनरी, बेनरी, बेनरी भनेको चाहिँ सुविधाजनक है। सुविधाजनक भनेको के हो भन्नु होला, जस्तै सुविधा हुन्छ नि, रुममा केही सुविधा रहेको छ, जस्तै गाउँ सहरमा सुविधा हुन्छ नि, गाडी साडीको सबै सुविधा, त्यस्तो सुविधाजनकलाई चाहिँ बेनरी भनिन्छ। त्यस्तै ठुलोलाई चाहिँ ओकी, ओकी, ओकी भनेको चाहिँ ठुलो रहेको छ। त्यस्तै सानोलाई चाहिँ चिसाई, चिसाई, चिसाई भनेको चाहिँ सानो है। ओकी भनेको चाहिँ ठुलो, चिसाई भनेको चाहिँ सानो। त्यस्तै नयाँलाई चाहिँ आतारासी, आतारासी, आतारासी भनेको चाहिँ नयाँ रहेको छ है। जस्तै नयाँ स्टुडेन्ट भन्नु पर्यो भने चाहिँ आतारासी गाकुसेई भन्नु पर्यो है। त्यस्तै नयाँलाई चाहिँ आतारासी भनिन्छ। त्यस्तै पुरानोलाई चाहिँ फुरुई, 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 फुरुई भनेको चाहिँ पुरानो रहेको छ है। यो चाहिँ सामानमा चाहिँ हुन्छ है। सामानलाई केही सामान चाहिँ पुरानो भन्नु पर्यो भने चाहिँ फुरुई भन्न सक्नुहुन्छ। त्यस्तै राम्रो असललाई चाहिँ योइ यी भन्न सक्नुहुन्छ है। योइ यी भनेको चाहिँ राम्रो असल रहेको छ है। त्यस्तै अब खराब भन्नु पर्यो भने चाहिँ वारुई, वारुई, वारुई भनेको चाहिँ खराब नराम्रो रहेको छ है। त्यस्तै तातोलाई चाहिँ आचुई, आचुई, आचुई भनेको चाहिँ तातो रहेको छ। यो चाहिँ तापक्रमहरू रहेको छ है। त्यस्तै चिसोलाई चाहिँ सामोई, सामोई, सामोई भनेको चाहिँ चिसो रहेको छ। त्यस्तै छुँदा चिसो के केही कुरा चाहिँ जस्तै पानी छोइयो भने चिसो हुन्छ नि, त्यो चिसोलाई चाहिँ चुमेताई, चुमेताई, चुमेताई भनेको चाहिँ चिसो रहेको छ। त्यस्तै गाह्रोलाई चाहिँ मुजुखासी, मुजुखासी, मुजुखासी भनेको चाहिँ गाह्रो रहेको छ है। केही कुरा गाह्रो लाग्यो भने चाहिँ मुजुखासी भन्न सक्नुहुन्छ। त्यस्तै सजिलोलाई चाहिँ यासासी, यासासी, यासासी भनेको चाहिँ सजिलो रहेको छ। त्यस्तै अग्लो महँगोलाई चाहिँ ताखाई, ताखाई, ताखाई भनेको चाहिँ अग्लो महँगो दुवै जनाउँछ है। यो ताखाईले चाहिँ अग्लोलाई महँगोलाई दुवैलाई जनाउँछ। त्यस्तै सस्तोलाई चाहिँ यासुई, यासुई, यासुई भनेको चाहिँ सस्तो है। केही कुरा सस्तो हुन्छ नि, सामान किन्दा सस्तो, यस्तो सस्तोलाई चाहिँ यासुई भनिन्छ। त्यस्तै होचो भन्नु पर्यो भने चाहिँ हिकुई, हिकुई, हिकुई भनेको चाहिँ होचो है। कसैको हाइट हुँदैन नि, त्यो होचो भन्नु पर्यो भने चाहिँ हिकुई भन्न सकिन्छ। त्यस्तै मिठो स्वादिष्टलाई चाहिँ ओइसी, ओइसी, ओइसी भनेको चाहिँ मिठो स्वादिष्ट, केही कुरा खाँदा चाहिँ वाउ मिठो भन्नु पर्यो भने चाहिँ ओइसी भन्न सक्नुहुन्छ। त्यस्तै चाखलाग्दो के लोभलाग्दोलाई चाहिँ ओमोसिरोई, ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ के, इन्ट्रेस्टिङलाई चाहिँ ओमोसिरोई भनिन्छ है। ओमोसिरोई भनेको चाहिँ इन्ट्रेस्टिङ रहेको छ। त्यस्तै व्यस्त बिजीलाई चाहिँ इसोगासी, इसोगासी, इसोगासी भनेको चाहिँ बिजी व्यस्त रहेको छ है। कोही मान्छे चाहिँ लास्ट बिजी छ भने चाहिँ त्यो बिजीलाई चाहिँ इसोगासी भनिन्छ। त्यस्तै रमाइलो तानोसी, तानोसी, तानोसी भनेको चाहिँ रमाइलो रहेको छ है। पार्टीहरू केसैमा चाहिँ रमाइलो गर्नुपर्छ नि, त्यो रमाइलोलाई चाहिँ तानोसी भनिन्छ है। भन्नुहोस् त, तानोसी भनेको चाहिँ रमाइलो रहेको छ। त्यस्तै सेतोलाई चाहिँ सिरोई, सिरोई, सिरोई भनेको चाहिँ सेतो। त्यस्तै कालोलाई चाहिँ कुरोई, कुरोई, कुरोई भनेको चाहिँ कालो रहेको छ है। सेतोलाई सिरोई, कालोलाई कुरोई। त्यस्तै रातोलाई चाहिँ आखाई, आखाई, आखाई भनेको चाहिँ रातो रहेको छ। त्यस्तै निलोलाई चाहिँ आओई, आओई, आओई भनेको चाहिँ निलो रहेको छ। यो सेतो, कालो, रातो, निलो यो रङ चाहिँ कण्ठ पार्नुहोस् है, धेरै झुक्किने हुन्छ स्वाट्ट। सेतो भनेको सिरो भइहाल्यो, कालो कुरोई, रातो आखाई, आओई भनेको चाहिँ निलो। यो चाहिँ कण्ठ पारिहाल्नुपर्छ, यसले चाहिँ धेरैतिर आउँछ, त्यही भएर कण्ठ पारिहाल्नुहोस् है यो। त्यस्तै फुललाई चाहिँ फुल साकुरा, साकुरा, साकुरा भनेको चाहिँ यो यसमा दिएको चाहिँ यो चेरी फुल हो, जापानको यो फुलले हजुरहरूलाई थाहा छ, यो साकुरा भनेको चाहिँ फुल रहेको छ। त्यस्तै पहाडलाई चाहिँ यामा, यामा, यामा भनेको चाहिँ पहाड रहेको छ। त्यस्तै सहरलाई चाहिँ माची, माची, माची भनेको चाहिँ सहर रहेको छ है, यो चाहिँ सहरलाई चाहिँ माची। त्यस्तै खानेकुरालाई चाहिँ ताबेमोनो, ताबेमोनो, ताबेमोनो भनेको चाहिँ खानेकुरा रहेको छ। त्यस्तै ठाउँलाई चाहिँ तोकोरो, तोकोरो, तोकोरो भनेको चाहिँ ठाउँ है, कुनै ठाउँ हुन्छ नि त्यो ठाउँलाई चाहिँ तोकोरो भनिन्छ। त्यस्तै छात्रावास होस्टेललाई चाहिँ रेउ, रेउ, रेउ भनेको चाहिँ छात्रावास होस्टेल है। हामी अहिले जापानमा चाहिँ होस्टेल बसिन्छ नि, होस्टेललाई चाहिँ रेउ भनिन्छ। त्यस्तै र भन्नु पर्यो भने चाहिँ सोसिते, सोसिते, सोसिते भनेको चाहिँ र रहेको छ है। त्यस्तै जीवन लाइफलाई चाहिँ सेइकाचु, सेइकाचु, सेइकाचु भनेको चाहिँ जीवन लाइफलाई चाहिँ सेइकाचु भनिन्छ। त्यस्तै कामलाई चाहिँ सिगोतो, सिगोतो, सिगोतो भनेको चाहिँ काम है, हामीले गरिने काम हुन्छ नि, जे काम गरिन्छ नि कामलाई चाहिँ सिगोतो भनिन्छ। त्यस्तै कस्तो भन्नु पर्यो भने चाहिँ दौ, दौ, दौ देशका हुन्छ नि, दौ भनेको चाहिँ कस्तो रहेको छ है, कस्तोलाई चाहिँ दौ भनिन्छ। त्यस्तै कस्तो खालको भन्नु पर्यो कि, यो त कस्तो खालको रहेछ यार भन्नु पर्यो भने चाहिँ दोन्ना, दोन्ना, दोन्ना भनेको चाहिँ कस्तो खालको। त्यस्तै एकदमै भन्नु पर्यो भने चाहिँ तोतेमो, तोतेमो, तोतेमो भनेको चाहिँ एकदमै रहेको छ। त्यस्तै खासै, खासै राम्रो छैन हुन्छ नि, खासैलाई चाहिँ आमारी, आमारी, आमारी भनेको चाहिँ खासै रहेको छ है। अनि यहाँ चाहिँ गा आएको छ, गा भनेर चाहिँ अब हामीले सट्ट भन्दाखेरि चाहिँ तर हुन्छ, गा भनेको चाहिँ तर भनेर पढिएको हुन्छ, तर गाको चाहिँ सेन्टेन्स अनुसार फरक हुन्छ है। यो चाहिँ सेन्टेन्समा पढ्दा चाहिँ विशेष ख्याल गर्नुपर्ने हुन्छ, तर यहाँ गा भनेको चाहिँ तर भनेर पढ्नु होला। अर्को वाक्य रहेको छ, कस्तो छ, सन्चै छ भन्नु पर्यो भने चाहिँ गेन्की देशका, गेन्की देशका, गेन्की देशका भनेको चाहिँ सन्चै छौ, सन्चै छौ भनेको के, सन्चै छौ। ओ गेन्की देशका भनिन्छ नि अलि पोलाइटमा ओ थपेर, गेन्की देशका भनेको चाहिँ सन्चै छौ, कस्तो छ भनेको है। लेसन 8 कस्तो लाग्यो? अझै भिडियो सकिएको छैन है, अब तपाईँ आफै पढ्नुहोस्, म तपाईँलाई टेक्स्ट मात्र राखिदिन्छु ताकि तपाईँलाई उच्चारण गर्नुपर्ने आओस्। अहिले चाहिँ मैले भने, अब तपाईँले चाहिँ आफै उच्चारण गर्नुहोस्, सबै भिडियो हेर्नुहोस्। ल सुरु गर्नुहोस् त, ल पुरा हेर्नुहोस् है, म थाहा पाउँछु यहाँ कति हेर्नुभयो। हजुरले चाहिँ आफै बोलेर चाहिँ अब पढ्नुभयो भने चाहिँ हजुरलाई चाहिँ जापानिजमा चाहिँ बोल्न चाहिँ कसैले रोक्ने छैन है। ल पढ्नुहोस् त, ल पढ्नुहोस्, ल सुरु गर्नुहोस् ल।